संविधानको धारा 85मा प्रतिनिधि सभा विघटन भएको अवस्था बाहेक निर्वाचित भएको 5 वर्षमा स्वत प्रदेश र प्रतिनिधि सभाका सदस्यहरूको कार्यकाल सकिने व्यवस्था छ। तर पछिल्लो समय दलहरूबीच सांसदको पदावधिलाई लिएर फरक फरक धारणा आउन थालेका छन्। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा चुनाव एकैपटक गर्ने गरी तयारी अघि बढाउँदै गर्दा प्रदेश र प्रतिनिधि सभा सदस्यको कार्यअवधिका विषयमा बहस सुरु भएको हो। संविधानविद चन्द्रकान्त ग्यावली सांसदको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने भएकाले यस विषयमा बहस आवश्यक नभएको तर्क गर्छन्।
नेपालको संविधानको धारा 85 ले संसद विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेर स्पष्ट साथ संवैधानिक व्यवस्था गरेको छ। धारा 89 मा पनि प्रतिनिधि सभाका सांसदहरूको कार्यकाल रिक्त हुने व्यवस्था चाहिँ प्रतिनिधि सभाको कार्यकाल समाप्त भएमा भन्ने एकातर्फ देखिन्छ। प्रधानमन्त्रीको पद पनि प्रतिनिधि सभाको कार्यकाल समाप्त भएमा पद रिक्त हुनेछ भन्ने यी दुईटा व्यवस्थाहरू छ। प्रतिनिधि सभाको विघटन भएमा बाहेक भनेपछि प्रतिनिधि सभा अब चाहिँ विघटन हुन नसक्ने गरी सर्वोच्चले संवैधानिक व्याख्या गर्ने क्रममा पछिल्लो प्रतिनिधि सभाको विघटनको मुद्दामा व्याख्या गरेको छ र यो सरकारले प्रतिनिधि सभालाई अब अर्ली इलेक्सन जाने या विघटन गर्ने अधिकार राख्दैन। यसले को कार्यकाल भनेको अब चाहिँ 5 वर्षको हुनेछ भनेपछि 79 साल मंसिर 9 गतेसम्म यो प्रतिनिधि सभा कार्यकाल रहन्छ। प्रतिनिधि सभा कार्यकाल रहनु भनेको प्रतिनिधि सभाका सांसदहरूको पनि कार्यकाल रहने हो।
संविधानको धारा 91मा सभामुख र उपसभामुखको कार्यकाल निर्वाचनको मनोनयन पत्र दाखिला गर्ने अघिल्लो दिनसम्म रहने व्यवस्था छ। संविधान र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी कानूनमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन घोषणापछि कार्यकाल के हुने भन्ने बारे प्रष्ट व्यवस्था छैन, जसले गर्दा अन्यल बढाएको देखिन्छ। निर्वाचन आयोगले समेत कानूनमा प्रष्ट व्यवस्था नभएको बताएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने,
कानुन स्पष्ट छैन। अब निर्वाचित भएको मिति फरक फरक छ। जुम्लाको प्रतिनिधि सभा सदस्यको निर्वाचन भएको मिति र काठमाडौँमा को फरक छ। त्यस्तै समानुपातिक तर्फ पनि फरक छ। र अब आयोगको बुझाइ चाहिँ के हो भने यो त फरक फरक गरेर त निर्वाचन चाहिँ हरेक सांसदका लागि छुट्टा छुट्टै निर्वाचन त गर्न सकिन्न। कानुन स्पष्ट नभएको अवस्थामा सबभन्दा पहिलो निर्वाचनको परिणाम आएको दिन अर्थात् मंसिर 22 गते पदावधि सकिन्छ सबैको।
यसअघिको स्थानीय तह निर्वाचनलाई हेर्ने हो भने निर्वाचन घोषणापछि जनप्रतिनिधिलाई अनिवार्य राजीनामा गर्न लगाइएको थियो। संविधानको धारा 215(6 अनुसार गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भन्ने उल्लेख छ। त्यस्तै धारा 216(6 अनुसार नगरपालिका प्रमुख, उपप्रमुख र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने व्यवस्था छ। पदमै रहेकै अवस्थामा निर्वाचन लड्न नमिल्ने तर्कहरू यसै व्यवस्थासँग जोडिएर आएका छन्। संविधानविद ग्यावली अन्तर्राष्ट्रिय अभ्यास र यसअघिको नजिर हेर्दा सार्वजनिक पद धारण गरेको व्यक्ति प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि मनोनयन गर्न अयोग्य हुने दावी गर्छन्। तर संविधानमा प्रष्ट व्यवस्था नभएकाले राजीनामा नै गरिहाल्नुपर्ने बाध्यकारी अवस्था भने नभएको उनले बताए।
अब अन्य देशहरूकोमा अभ्यासहरू हेर्ने भने संविधानमा जे लेखेको छ त्यही कुरा हो। संसद विघटन भएको अवस्थामा चाहिँ त्यो लागू हुन सक्छ, तर उनीहरूको नोमिनेसन गर्दाखेरि भने नोमिनेसन गर्ने स्थितिमा चाहिँ उनीहरूले राजीनामा गरेर त्यसको पद रिक्त हुने भावनाले अरूले भने जस्तो निर्वाचन घोषणा गर्यो भन्दैमा चाहिँ प्रतिनिधि सभा विघटन हुने र सांसद पद जाने भन्ने चाहिँ अहिलेको संविधान व्यवस्था होइन।
संविधानविदहरूको तर्कलाई आधार मान्ने हो भने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम आउँदासम्म सांसदहरूको पद जीवित हुने देखिन्छ। निर्वाचन भएको मितिले 5 वर्ष भन्दै गर्दा सुगम र दुर्गमको अन्तिम मत परिणाम एकै दिन नआउने कारणले गर्दा कुन सांसदको अवधि कतिसम्म भन्ने विवाद समेत आउन सक्ने देखिएको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले कानूनलाई तगारो बनाएर राजनीतिक दलहरूले चुनावमा राजनीतिक स्वार्थ पूरा गर्न खोजेको दावी गरे। समान पदमा चुनावी मैदानमा जाँदा एउटा व्यक्ति राज्यको शक्तिमा प्रतिनिधित्व गर्ने र अर्को सामान्य व्यक्तिका रूपमा उपस्थित हुने परम्परा ठिक नभएको उनले बताए।
चुनावमा कुनै पनि राजकीय पद लिएर जाँदाखेरि उम्मेद्वार चाहिँ केही न केही रूपमा बेनिफिटेड हुन्छ। उसलाई चाहिँ एडमिनिस्ट्रेसनले गर्ने सहयोग, उसले चाहिँ त्यहाँ पिपुलबाट पाउने रेस्पोन्स, उसले चाहिँ अनगोइङ प्रोजेक्टहरूलाई चाहिँ दिने चाहिँ कन्टिन्युटी, त्यो सबै कुराहरू के भन्छ भने मैले यो काम आदि गरेँ, म थप यो काम गर्न सक्छु भन्छ। त्यसले गर्दाखेरि प्लेइङ ग्राउन्ड चाहिँ दुई किसिमको हुन्छ। एउटा राज्यसँग एक्सेस भएको उम्मेद्वार हुन्छ, अर्को राज्यविहीन जस्तो सबै नागरिक संविधानको दृष्टिमा समान छन् भने यो ब्याटल फिल्डलाई पनि समान रूपमा व्यवहार गर्नु पर्थ्यो। तर अब अहिले निर्वाचन आयोगले के गर्छ या चाहिँ सरकारले के गर्छ त्यो म भन्न सक्दिनँ।
नयाँ संविधान जारी भएपछि पहिलो पटक भएको प्रतिनिधि र प्रदेश सभाको कार्यकाल सकिँदै गर्दा सांसदको अवधिबारे विवाद र बहस सतहमा आएको हो। त्यसैले प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र बनाउने व्यवहारिक प्रतिबद्धतासहित यो विषयको विवाद निरूपण गर्दै निर्वाचन मिति घोषणा गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।